Hello guys, good morning all of you. आज बिहिबारको दिन हामी लाकुरी भन्ज्याङ यत्तिकै स्कुटर राइड जान लागेको अनि तयार हुँदै फोटो खिच्दै। हेलो खेसी हाङमा। अर्को आन्टी खै? हामी कहाँ जानु लागेको रे मितु?
लाकुरी भन्ज्याङ।
वाउ, हामी राइड गइरहेछौँ। हेलो दी। वाउ, कस्तो राम्रो जोडी, कस्तो रमाइलो। आन्टी कहाँ जानु लाग्यो अरे हामी?
लाकुरी भन्ज्याङ एकछिन घुमेर आउने भनेर नि एकछिन।
राइड जानु लाग्यो, एकदमै रमाइलो भइरहेछ। अब हाम्रो राइड चाहिँ सुरु हुन्छ, त्यसैले।
Oh my God. Mummy.
अहिले चाहिँ हामी ग्वार्कोको त्यो के भन्छ लोबो जाने बाटोमा पुग्यो होइन।
कति सिल्की कहाँ पुग्यौँ छ्यामा?
लोबो पुग्यो हामी। अब लोबोबाट चाहिँ यहाँबाट अझै लाकुरी भन्ज्याङ जान बाँकी छ। हजुर। स्कुटर नचाइदिएर क्या छ बे, क्या छ? यो हो नि, कस्तो सेक्सी देखेको। अझ नचायो, अहिले पर्खिन्छ।
झन्डै लडेँ म।
यो बाटो खिच ल।
अँ, खिचिरहेको छु।
अब कट गरेर फेरि खिच नानी। अब लाकुरी भन्ज्याङ पुग्नलाई चाहिँ 5 किलोमिटर।
हाई कान्छी, हाम्रो भित्र नि एकचोटि। ए हो र?
कस्तो राम्रो जङ्गलभित्र आएको, यसको पछाडि पऱ्यो कि अब कसरी उछिन्ने है। रोड is एकदमै न्यारो अनि ओभरटेक गर्नु पनि गाह्रो भइरहेको छ। अर्को रोड आइरहेको छ। फ्रन्टमा तिम्रो
रोड चाहिँ राम्रै। पिस ठाउँमा पुग्यौँ।
एकदमै रमाइलो जङ्गल।
साह्रै जाडो पनि रहेछ। हरियाली नै हरियाली। बाटो चाहिँ अलिक नराम्रो रहेछ।
आउनु आउनु आउनु, तान्छ, त्यस्तो केही छैन।
कोही चाहिँ हिँडेर आइरहेछ।
नानी तिमीले हल्लायो कि।
रोड अलिक राम्रो रहेनछ, त्यही भएर अलिक नाचिरहेको छु म। अब के गर्नु, यस्तो रोड भएपछि हल्लेको हल्लेछु म।
मेरो खुट्टा दुखिरहेछ, मेरो औँला नै कस्तो घाउ भयो।
बिचरा ढुङ्गाले ठोकेर खुट्टा। जनता चाहनुहुन्छ कति दुख्छ भनेर।
रङ वे चाहिँ नरहेछ, यताबाट पनि गइन्छ अरे, तर सर्टकट is त्यो लेफ्टवाला बाटो हो कि। के दाइ भने हो?
Uncle hi.
तपाईँहरूले यता पछाडिएर अब उताबाट सर्टकट छ भनेको छ, उताबाट जानु।
अब यहाँबाट फर्केर जानु र यहाँबाट जानु बराबरी पर्छ।
ए हो, हाम्रो साथी उता जानुभयो कि?
उता जानु, यहाँ ठ्याक्कै त्यही भेटिन्छ।
त्यही भेटिन्छ है। हो, त्यसो भए यही बाटो जान्छौँ नि त हामी। तपाईँ
अबे।
खिच न, ओके नै गरे।
लु देखाउ त। सरी सरी, तिमीले खिचेर रहेछ है।
प्लिज, मलाई एलर्जी हुन्छ।
के भन्नुभयो मम्मीले?
किन त्यो गरेन?
लाकुरी भन्ज्याङ पुग्यो हामी 1 घन्टाको राइड पछि। नखीपोटबाट हामीले 1 घन्टा राइड गरेर यहाँ ठ्याक्क टपमा चाहिँ पुग्यो। बाटो एकदमै कन्स्ट्रक्सन भइरहेको, बनिरहेको भएर कस्तो धेरै गाह्रो भयो। हाम्रो साथीहरू त तल छुट्नु भएछ, के भन्छ अरे, स्कुटर बिग्रेर। किन भन्दा हामी छुट्टा छुट्टै बाटो आइरहेको थियो कि। आया, यहाँ पुरै बाटोहरू कन्स्ट्रक्सन भइरहेको रहेछ। You can see, कति धेरै कामहरू भइरहेको। अनि यो बाटो चाहिँ गणेशमान पार्क जाने बाटो रहेछ। This way, त्यो बाटो ठ्याक्क त्यो दुइटै पार्क के भन्छ, बन्दै रहेछ कि। ललितपुर मनमोहन पार्क निर्माण स्थल, महालक्ष्मी नगरपालिका वडा नम्बर 10, ललितपुर, लाकुरी भन्ज्याङ रे। ओहो, पार्कहरू नै कम्प्लिट नभएको रहेछ। होपफुल्ली कम्प्लिट भएको दिनमा आउँला। आज चाहिँ हाम्रो साथीहरू तितर बितर भएर कसैको स्कुटर बिग्रिरहेको छ, कसै चाहिँ माथि आइसक्नु भएको, कहाँ आइपुग्नु भयो थाहै छैन। 6 जना आएकोमा ओन्ली 2 जना। यता हेर खेसु, भोक लाग्यो? बोल न, अहिले टाउको यस्तो छ गरेर। भतमा साधेको रे मिटु। अनि त्यस्तो अरू खानेकुराहरू छैन बहिनी?
ठुलो मात्रै छ, सिन्चेल कति छ?
अब हराएको मान्छे आइपुगेर लु, यो भाइलाई लिनु पठाएर यहाँ रेस्टुरेन्टको भाइलाई कस्तो त्यही नजिक आउनु भयो रहेछ नि त आन्टी।
मान्छेले नि, खाने मान्छेले त यहाँ होइन, थाहा छैन भनेर कस्तो गरेको?
त्यही त नि, कस्तो लोकेसन गलत दिएर त्यहाँ झ्याउ। Thank you भाइ, धन्यवाद आन्टीलाई लिइदिनु भएकोमा। आन्टीलाई गाह्रो भएछ। गाह्रो भयो है। पचघर कस्तो पतझर भनेको? ए भ्लग हामी we are going to wrap up. खेच्याङमा केही भन्नु छ? थाक्यो? एकदमै रमाइलो भइरहेको छ। सपना, मितु, कुसुमदी, आन्टी, अनि हाम्रो रेस्टुरेन्टको भाइ, योन्जन रेस्टुरेन्ट, अनि हाम्रो आन्टी। लाकुरी भन्ज्याङ आउँदाखेरि चाहिँ योन्जन restaurant, because this is very cozy, एकदमै
सस्तो, राम्रो, होइन?
मिठो, स्पेसल।
एकदम स्पेसल छ।
अनि फेरि service is, hospitality is very wonderful.
Service charge लाग्दैन।
हामी चाहिँ हाम्रो लाकुरी भन्ज्याङ, म त बिर्सिसकेको छु, लाकुरी भन्ज्याङ भ्लग चाहिँ यहीँ ऱ्यापअप गर्न चाहन्छौँ। त्यसपछि अब तल गयो भने I don't know, खिच्छौँ खिच्दैनौँ, तर मेबी एन्डिङ पोइन्टमा अब चाहिँ we are going to back way, what? We are going back to Kathmandu, no, के अरे ललितपुर, यो पनि ललितपुर। लाकुरी भन्ज्याङ भ्लग ऱ्यापअप गर्ने बेला भइसक्यो। सबैजना अब घर जाने तर्खरमा छौँ। ललितपुर नखीपोट फर्किने तर्खरमा होरिज खेछिहाङमा। She is not interested to talk, किन भन्दा एकदमै थाक्नु भएको छ।